नमस्कार साथीहरू, म गोपाल कार्कीको तर्फबाट आज म केही महत्त्वपूर्ण समसामयिक जानकारी लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् साथीहरू, सुरु गरौँ आजको भिडियो सामग्री। सब्सक्राइब गर्नुहोस् क्रिएटिभ नेपाल युट्युब च्यानलको र नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला हाम्रा लेटेस्ट भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। डुइङ बिजनेस रिपोर्ट 2018मा नेपाल 105औं स्थानमा रहेको छ। विश्व समृद्ध सूचाङ्क 2017मा नेपाल 89औं स्थानमा रहेको छ। विश्व खुसी सूचाङ्क 2018मा नेपाल 99औं स्थानमा रहेको छ। विश्वकप फुटबल 2018मा खेलिने फुटबलको नाम टेस्लार 18 हो। अमेरिकाले पेरिस सम्झौताबाट बाहिरिने घोषणा सन् 2018 जुन 1मा गर्यो। पहिचान पुरस्कार 2018 यज्ञेश श्रेष्ठको भुइया नामक कृतिलाई प्रदान गरियो। युवा प्रेरणा पुरस्कार 2018 बासु गौतमलाई प्रदान गरियो। बहुआयामिक गरिबी रिपोर्ट 2074 अनुसार नेपालमा गरिबी 28.62% रहेको छ। चालु योजना अनुसार 21.6% रहेको छ। 14औं हात्ती महोत्सव 2074मा हात्ती सुन्दरी विजेता पूजा कली हो। इन्टिग्रिटी आइडल नेपाल 2017 शेषनारायण पौडेल भए। हाल एनआरएनका पाँचौं अध्यक्ष भवन भट्ट हुन्। नागरिकता पाउने विश्वकै पहिलो रोबोट सोफियाका डिजाइनर डेभिड हन्सन हुन्। साउदी अरबले नागरिकता प्रदान गरेको थियो। युएनओले सन् 2016देखि सन् 2025सम्मको दशकलाई डिकेड अफ एक्सन अन न्युट्रिसनको रूपमा मनाउँदैछ। BBC African footballer of the year 2017 लिभरपुलका खेलाडी मोहामद सालाह भए। नेपालले सन् 2020सम्म बालविवाह अन्त्य गर्ने लक्ष्य राखेको छ। नेपाल सन् 2017मा छैठौँ प्रदूषित देश रह्यो। 67औं मिस वर्ल्ड 2017 भारतकी मानुषी चिल्लरले जितिन्। 66औं मिस युनिभर्स 2017 दक्षिण अफ्रिकाकी डेमिने नेल पिटरले जितिन्। जनआन्दोलन स्वर्णपदक 2074 पूर्व राष्ट्रपति रामवरण यादवलाई प्रदान गरियो। सन् 2018मा रुसमा हुने विश्वकप फुटबलको मस्कट जाबिभाका रहेको छ। मदर टेरेसा मेमोरियल अवार्ड 2017 भारतकी प्रियङ्का चोपडालाई प्रदान गरियो। Bank of the year 2017 NMB bank भएको छ। CNN hero award 2017 अमेरिकाकी एमी राइटलाई प्रदान गरियो। 12औं अन्डर 19 विश्वकप क्रिकेट विजेता देश भारत हो। नेपाल भ्रष्टाचार सूचाङ्क 2017मा 122औं स्थानमा रहेको छ। बढी भ्रष्ट मुलुक सोमालिया हो। 90औं ओस्कार विजेता film The Shape of Water हो। 16औं आहारहारा गोल्ड कप 2017 नेपाल पुलिस क्लबले जित्यो। सबैभन्दा बढी स्थानीय तह रहेको जिल्ला सर्लाही हो, जहाँ 20 स्थानीय तह रहेका छन्। साथै सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो, जहाँ 16वटा नगरपालिका रहेका छन्। सन् 2017 अगस्टमा चीनमा हाटो नामक आँधी आएको थियो। विक्रम सम्वत 2074मा राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार सर्लाहीका माछापालक अफजल हुसेनलाई प्रदान गरिएको। खप्तड गोल्ड कप 2074 विजेता त्रिभुवन आर्मी क्लब हो। अब भन्ने धरहराका डिजाइनर विष्णु पन्थी हुन्। जुनो नासाले बृहस्पतिको अध्ययन गर्न पठाइएको यान हो। क्रिटिक्स अवार्ड 2073 पाउन सफल चलचित्र कालोपोथी हो। हवस् त साथीहरू, आजलाई यति नै। साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।